गाइस आज चाहिँ मे 27 हैन, साग कति बाक्लो आएको छ यहाँनिर। अनि म चाहिँ अब छाँट्न खोज्दैछु। रायो तोरीसँगै आएछ कि, अनि कस्तो धेरै बाक्लो भएछ। सो छाँट्नु पऱ्यो, टिपेर खानु पऱ्यो, अनि अलिक पातलो बनाएर छोड्नु पऱ्यो भनेर आएको छु। अब गरिन्छ। 2 दिन घाम लागेको, कति साह्रो ड्राई भएछ हौ आमामा। घाम मस्त लागेको छ। अनि यहाँ चाहिँ गाडी सफा गर्दै हुनुहुन्छ, एकदम भ्याकुम लाउँदै हुनुहुन्छ। उहाँले चाहिँ खतरा क्लिनिङ हान्दै हुनुहुन्छ। ओ भिडियो पनि गर्दै हुँदो रहेछ, थाहै थिएन। यस्तो मेहनती हुनुहुन्छ उहाँ। कति राम्रो दिन छ आज। अनि यो फुल, त्यो पहेँलो फुलले हरियो भइसक्यो, अब यहाँ सेतो फुल्न थाल्यो। कति राम्रो देखिएको छ, सेतो फुल फुल्दैछ। बेबी खतरा। अनि भिडियो पनि भइराखेको रहेछ, मलाई त थाहै थिएन। गल्नुभयो? कति धेरै मेहनती हुनुहुन्छ होइन, कति सफा गर्नुभयो गाडी। ओ my God, पसिना त आइहाल्छ नि बेबी। 70 75 कि 80 छ, अनि सनक्क भएछ। वा गुड जब। ल मैले सहेको थिइनँ गएको बाई। कति राम्रो देखेको नि, हरियो, भेरी ब्युटिफुल डे। यत्तिको बनाइसकेँ गाइस मैले चाहिँ, यत्रो साग टिपिसक्यो, एक छाक दुईजनालाई। अनि यो छाट्दै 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 आएँ, अब यति छाट्नु छ। अनि अलिक मजाले फक्रेर आउन पाउँछ कि साग, मजाले खान पाइन्छ कि भनेको सबै। आज गाडीलाई पनि गर्मी भयो अरे, नुहाइदिँदै हुनुहुन्छ, ए नुहाइदिँदै हुनुहुन्छ। गयो गयो गयो, प्लेन गयो। मैले पनि काम गरेँ जस्तो गरेको है, कति मजा हुन्छ यसरी पानी लाउन। ओहो हो हो, काम गरे जस्तो गरेको गाइस मैले पनि होइन, बुढाले काम गरेको ठाउँमा आएर। ल ल सरी सरी सरी। ए निकै गाइस, हाम्रो झन्डै झन्डै झगडा पऱ्यो कि किन भन्नुहुन्छ भने नि, यसरी पानी छर्किदिएको कि कस्तो रिसाएको। ओ my God, अहिलेको रिसाएको अनुहार बनाउनु त, बनाउनु न बनाउनु न, अब नटार्नु न, बनाउनु छिटो। जहाँ जहाँ पानी लाग्यो त्यहाँ त जानु। कस्तो मजा आउँछ है मान्छेलाई जिस्काउन, क्या रिसाएको आमा। अनि म चाहिँ अब सबतिर पानी लाउनु थालेँ। यो फुलहरू हो, एक लाइन छरेको बाक्लो आएछ, सार्नुपर्ने छ। यो सबै फुलहरू आएछ, उपर रोज फुलहरू पनि मजाले जागेछ। दामी भएछ, दामी हाम्रो गार्डन पनि। यो थियो अर्को साइड, यसमा पनि दामी आएको छ। कस्तो छिटो ड्राई भएको हौ। यो फुल त कति राम्रो आएछ। अनि त्यो फुल। ल गाइस, मैले चाहिँ साग छाटेर यतिको बनाएँ कि, तर उ त्यो एरियामा त लास्टै धेरै कमिला सानो सानो। अनि के गरौँ के गरौँ भनेर घरमा फोन गरेँ, भिनेगर र पानी हाल्नु भन्नुभयो। सो भिनेगर र पानी हाल्नुभन्दा अगाडि चाहिँ पानी लगाइहाल्नु अरे, अनि म चाहिँ त्यो लाएर छोडिदिनु अरे। पहिलाको वर्ष त निकै साग खाइएको छ, यसपालि I don't think मजाले खान पाइन्छ, तर पनि let's not give up. ल यहाँ चाहिँ हिजो झार काटेदेखि सनक्क भएको छ, राम्रो देखिएको छ। खोर्सानी पनि सबै सुक्खा भइसकेको छ, के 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 फल्दैछ। अब नफलुन्जेल, अलिकति ठुलो नहुन्जेल हामी चिनिँदैन, अनि उखेलेर नफ्यालिदिएको भरे झार भनेर फ्यालिएला। अनि सागसब्जी रहेछ भने त बिजोग भयो नि त। लसुन र अदुवा, ए लसुन र प्याज चाहिँ यति मजाले आएको छ, यति मजाले आएको छ, के भन्नु र, कुरै छैन। गाइस यहाँ चाहिँ बोडीहरू फर्सीहरू के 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 फल्न उम्रिन थाल्यो बिरुवा। बिउ रोपेको थियो। हजुरहरूले हाम्रो अगाडिको भिडियो हेर्नुभएको छ भने थाहा पनि छ होला, यहाँ केही थिएन। यहाँ चाहिँ के भन्छ लसुन प्याजहरू नै फल्न फुल्न थाल्यो, बिउ उम्रिन थाल्यो, यो बोडीहरूको पनि उम्रिन थाल्यो होइन। अनि उता चाहिँ धनियाँ छरिदिएको थियो लोथर्केले, आउन दिन्छ जस्तो छैन, बट स्टिल आस नमारौँ भनेर म पानी लगाइराखेको छु, आउँछ कि भनेर। हेरौँ है त के हुन्छ। यहाँ चाहिँ फुल छरेको थियो, सबै नै उम्रिसकेको छ। अब फुल्न मात्रै बाँकी छ, I mean ठुलो हुन मात्रै बाँकी छ, अनि फुल्न बाँकी नै छ। यो झारहरू चाहिँ अहिले एक दुई दिनलाई होस्, आज गलियो अनि नउखेलेको, बट फुल चाहिँ भन्नुहुन्छ भने यति मजाले उम्रिरहेछ सबै बिउ छरे जति। होपफुली यसपालि पनि राम्रो फुल दिन्छ होला। यो ठाउँमा चाहिँ आलु चाहिँ आइहालेको छैन, बट प्याज र लसुन चाहिँ देख्न थालिएको छ। तर यहाँ यति धेरै लोथर्के आउँछ गाइस, यति धेरै, र पनि यति त बाँच्दै छ। Let's see के हुन्छ। पानी लगाइसके त्यस्तै हो, त्यस्तै त्यस्तै छ। कति हरियाली छ यहाँनिर, एकदम कति मजाले चरा कराइदियो, सही छ। अनि यतातिर चाहिँ सबै फुलहरू छरेको थियो अस्ति, त्यो फुल सबै आउँदैछ। एकदम मजाले नै बिरुवा त आइसकेको छ। हामी चाहिँ ओकलेज पार्क आयौँ अहिले। कस्तो हरियो ग्रास, ओ my God. अब सनसेट हेर्दै बसिन्छ गाइस, कति राम्रो छ आजको दिन।
देवी प्लट जरै झरा है।
ल ओके, आजको दिन दामी छ।
हिजो अस्ति यहाँनिर तिमीलाई ल्याउनु खोजेको थिएँ मैले होइन, यो जराहरू ढुङ्गाहरू देखेर डरले नल्याएको, अनेस्टमा लड्छ भनेर।
ल्या किन त्यस्तो साह्रो उयो छैन नि त। ऊ सनसेट दामी देख्छ गाइस, यहाँबाट बवाल देख्छ बवाल। चिपोटले खाँदै, बुढालाई हेर्दै, घामलाई हेर्दै, पानी पिउँदै, कति मिठो छ।
पनि गर्नु
गीत गाउनु न, कति मिठो गीत गाइरहनु भएको छ कि भिडियो गर्नु थालेको गाइस, रोक्नु भयो। कस्तो शान्ति आनन्द, खाइ पनि सकियो। सनसेट पनि हुन अझै समय छ। अनि हामी चाहिँ वाकिङमा निस्क्यौँ। कस्तो दामी देखेको, ओ my God. अब तपाईँहरूलाई म म्याजिक देखाउँछु ल, म्याजिक। रेडी, 1 2 3 बुम। कस्तो राम्रो छ त। घाम डुब्यो गाइस। अब हाम्रो वाकिङ जारी छ। कस्तो राम्रो देखियो, वाउ, टु गुड। गन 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 धेरै भयो, अनि हामी थोरै मात्रै हिँड्यौँ, उसले गन गन गरेर, त्यही भएर अब चाहिँ हामी
मैले गनगन गरेर उयो यति हिँड्यो, उसलाई
मजाले हिँड्यौँ आज 1-2 घन्टा।
हिँड्यो यति पनि हिँडिनँ झन् उसलाई चाहिँ उसले चाहिँ हिँड्नु पर्ने दिनको 2 घन्टा जस्तो।
अनि म चाहिँ यस्तो ठाउँमा अनि हिँड्नुभन्दा पनि धेरै बस्छु कि गाइस।
त्यही भएर मलाई मन पर्दैन।
अनि यो सनसेट हेर्न मजा लाग्छ मलाई चाहिँ।
बाई।
ल गाइस, अहिले चाहिँ हामी ओके गाइस, thank you अहिलेसम्म हजुरहरूले हामीलाई हेरिदिनु भएकोमा। अब चाहिँ हामी घर फर्किँदैछौँ, गाडी पार्किङतिर जाँदैछौँ। एकदम दामी दिन भयो, थोरै हिँड्यो तर मजा आयो, खाइयो अनि नेचरमा हिँड्न पाइयो finally after long time.
हजुर, finally
घाम पनि दामी लागेको थियो। ओके, यति भन्दै बुढा। अनि गाइस, यदि हजुरहरूलाई हाम्रो भिडियो मन परेमा
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
गर्नु।